व्यक्तिहरूको ती गतिविधिहरू नियन्त्रण गर्नको लागि निरन्तर हिसाबमा लागिराख्दा समेत ठोस प्रमाण या ठोस नतिजामा पुग्न नसक्दा हामी एकदमै इलाका प्रहरी कार्यालय, सडकपुर बौनिया र जति पनि हामी सुरक्षा निकाय, एपिएफ हामी सरी छौँ यहाँहरूप्रति। तर पनि हामीले निरन्तर रूपमा गर्नुपर्ने गस्तीहरू र निरन्तर रूपमा यहाँको शान्ति सुरक्षाको निमित्त हामीले चलाउनु पर्ने जनशक्तिहरू अन्य वडालाई नपुर्याएर भए पनि यहाँ चाहिँ गस्तीहरू चाहिँ हामीले बढाइराखेका छौँ। र यस पश्चात म लागु औषध नियन्त्रणको सम्बन्धमा र लागु औषधले चाहिँ कसरी चाहिँ यस्ता आपराधिक जन्य गतिविधिहरू चाहिँ सिर्जना गर्दछ त्यतातिर जोड्न चाहे। लागु औषध भन्ने बित्तिकै हामी अपराध भनेर बुझ्छौँ, तर लागु औषध एउटा रोग पनि हो मान्छेलाई समातेको, र त्यस्तो रोग न्यूनीकरण गर्न, नियन्त्रण गर्नका निमित्त प्रहरीले नियन्त्रण त गर्न सक्ला, तर सुधार्न चाहिँ बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, घर परिवारका सदस्यहरूको एकदमै ठुलो भूमिका रहेको हुन्छ। त्यसैले लागु औषध एउटा रोग हो। यसमा जसले बेचबिखन गर्ने एक्टिभिटिजको लागि चाहिँ यो गाउँ समुदायमा यहाँहरूको आसपासमा चाहिँ कोही आएर बेचबिखन गर्छ, कसैले गाँजा बेच्छ या कसैले बालबालिकाहरूलाई खैनी चुरोट मात्र बेच्छ भने पनि त्यो पनि अपराधी हो। 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सुर्तीजन्य कुराहरू बेच्न पाइँदैन। यो कुराहरू यहाँहरू अवगत हुनुभएर कसैलाई पनि किनबेच गरिराखेको पाउनु भएमा या कसैलाई चाहिँ बेचिराखेको देख्नुभयो भने त्यसलाई पनि यहाँहरूले चाहिँ कारबाहीका निमित्त चाहिँ सिफारिस गर्न सक्नुहुन्छ। यो एउटा व्यक्तिले मात्र पनि गर्न सक्छ वडामा आएर। र लागु औषध प्रयोगकर्ताहरू, धेरैजसो लागु औषध प्रयोगकर्ता मैले पछिल्लो समयमा यो वडा नम्बर 3 मा देखेको अन्डर एजको भनौँ न साना उमेरका भाइ बहिनीहरू चाहिँ एकदम धेरै फसेको छ लागु औषधमा। यो सायद हाम्रो स्कुलिङ पनि गलत भयो या हामीभन्दा सिनियरले दिनुपर्ने कुरा, एउटा उमेर समूहले दिनुपर्ने कुरा सही नदिएको कारणले पनि यो समस्या चाहिँ निम्तेको हुनसक्छ। त्यसैले जो हाम्रो उमेर समूह छ, हामी उमेर समूहको मान्छेले चाहिँ सानो उमेरका भाइ बहिनीहरूलाई चाहिँ सिकाउन चाहिँ एकदमै राम्रो स्कुलिङ दिन एकदमै जरुरी रहेको छ। र लागु औषध नियन्त्रण गर्ने सम्बन्धमा चाहिँ अभिभावकको भूमिका, विद्यालयको, स्थानीय भद्र भलाद्मीहरूको चाहिँ एकदम ठुलो भूमिका रहेको हुन्छ। आफ्नो गाउँघरमा को मान्छे कता गइरहेको छ, कसले के गतिविधिहरू गरिरहेको छ, कसलाई के कुराको खाँचो छ, कसैलाई सुधार गृहको खाँचो छ कि कसैलाई प्रहरीसम्म जानकारी गराइदिनु पर्ने खाँचो छ कि, यी यस्ता गतिविधि यस्ता कुराहरूमा चाहिँ स्थानीयहरू एकदमै लाग्न जरुरी रहेको छ। र लागु औषध हामी एउटा उमेर समूहका भाइबहिनीहरूले चाहिँ भाइबहिनीहरूलाई सकारात्मक गतिविधिहरू जस्तो स्थानीय युवा क्लबहरूले खेलकुदहरूका कार्यक्रमहरू गराइराखेको हुन्छ, सरसफाइका कार्यक्रमहरू गराइराखेको हुन्छ, अझ यसमा ध्यान योगका कुराहरू पनि जोड्न सकिन्छ। यसले मान्छेलाई सकारात्मकता विकास गर्ने बित्तिकै मान्छेले नकारात्मक कुराहरूमा लाग्ने अवसर पाउँदैन। त्यसैले खेलकुदका गतिविधिहरू बढाउँदा चाहिँ सकारात्मक गतिविधिहरू बढेर जाने देखिन्छ। र यस पश्चात म यो वडा नम्बर 3 को मुख्य समस्या भनेको हामी आगोलागी हुनुभन्दा पहिले चाहिँ वडा नम्बर 3 मा आगोलागी हुनुभन्दा पहिला यो वडा एकदम शान्तिपूर्ण वडा थियो। मैले बेला बेलामा पनि वडा अध्यक्षज्यूसँग चाहिँ यहाँ समन्वय गरेर साँझमा ल म यता गस्ती पठाउँछु सर, यसरी गस्ती पठाउँछु भनेर हामी बारम्बार समन्वय बसेर एक आपसमा कुरा गरेर नै गस्ती गरिरहेको अवस्था थियो। तर 81 पछिल्लो समयमा गएर आगलागीको घटनाहरू बढे पश्चात चाहिँ यो वडा आक्रान्त भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तसर्थ हामीले गाडी चाहिँ मोबाइल गाडीलाई चाहिँ सकेसम्म अरू एरियामा पुग्न नसके पनि साँझको समयमा चाहिँ 3 नम्बरमा चाहिँ पुर्याउनु पर्छ। आपराधिक मनोबलका व्यक्तिहरूलाई चाहिँ उनीहरू डोमिनेट हुन्छ, उनीहरूको भावनालाई चाहिँ निस्तेज गर्न सकिन्छ भन्ने हिसाबले हामीले मोबाइल गस्तीहरू बढाएका छौँ। र 2 जना सादा पोसाकको प्रहरी कर्मचारीहरू चाहिँ हामीले निरन्तर हिसाबले चाहिँ रानीकुण्डा एरियातिर चाहिँ हामीले सधैँ पठाइरहेका छौँ। र यहाँहरूले भनेअनुसार एउटा अस्थायी प्रहरी कार्यालय राख्नुपर्ने हो कि भन्ने कुरा जो वडामा उठेको छ, मैले अघि पनि यहाँ विभिन्न व्यक्तित्वहरूले चाहिँ अस्थायी प्रहरी कार्यालयहरू स्थापना गराउनु पर्ने भन्ने आवाज जुन राख्नुभयो, त्यसको सम्बन्धमा मैले के भन्न चाहेँ भने सादा पोसाकको दुईजना प्रहरी कर्मचारीहरू म वडा नम्बर 3 को लागि मात्र भनेर यति समय अस्थायी हिसाबले चाहिँ म राख्न म पठाउन सक्छु। म अहिले चाहिँ उनीहरू आउँछ, बाइकमा गस्ती गर्छ, बाइकमा गस्ती गरेर फेरि फर्किन्छ। तर उहाँहरूलाई चाहिँ यहीँ बस्न एउटा यही वडा कार्यालयमा बस्न या कुनै पनि ठाउँमा बस्न सकियो भने म दुईजना सादा पोसाकको प्रहरी कर्मचारीहरू राख्न सक्छु। त्यो हिसाबले सूचना सङ्कलन र स्थानीय आपराधिक मनोबल भएका व्यक्तिहरूलाई चाहिँ निस्तेज गर्न चाहिँ सहयोग गर्नेछ भन्ने कुरा मैले राख्न चाहेँ। र यो कार्यक्रम सुझाव सङ्कलन कार्यक्रमको हिसाबले हामीले सञ्चालन गरेको हो। मैले वडा अध्यक्षज्यूलाई सुरुमै आगलागी भएको दोस्रो दिनै पनि भनेको थिएँ, सम्पूर्ण समितिहरूलाई बोलाउनुहोस्, जति पनि स्थानीयहरू जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई बोलाउनुहोस्, युवा क्लबहरूलाई बोलाउनुहोस्, गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढेका थियौँ। र यसै सम्बन्धमा चाहिँ एउटा टोल समिति निर्माण गर्न एकदमै आवश्यक देखेका छौँ हामीले। त्यसले गर्दाखेरि प्रहरीलाई चाहिँ हामीलाई चाहिँ इलाका प्रहरी कार्यालयलाई चाहिँ के सहयोग हुनेछ भने सूचना सङ्कलन लिने कार्य र रातिमा कहीँ कतै पनि कुनै किसिमका घटनाहरू घटेमा तुरुन्त कसलाई चलाउने त, प्रहरीको जनशक्तिले मात्र, हामी प्रहरीको जनशक्तिले मात्र पुग्न नसक्ने अवस्था रहेकोमा स्थानीयहरूलाई चलाउन सकियो भने आपराधिक गतिविधिहरू नियन्त्रण गर्न एकदमै सहज हुनेछ भन्ने हिसाबले टोल समितिहरू निर्माण गर्न मैले सुझाव राखेँ र वडा नम्बर 3 का वडा अध्यक्षज्यूले यो सुझावलाई चाहिँ पहिलेदेखि नै गम्भीर हिसाबले लग्नु भएको छ र विभिन्न टोल कुन कुन टोलका कुन कुन समिति टोलमा चाहिँ कस्ता कस्ता समिति निर्माण गर्ने भन्ने कुरा उहाँहरूले खाका पनि तयार गर्नुभएको छ। र अर्को सुझाव भनेको मैले बर्दगोरिया गाउँपालिका अध्यक्षज्यूलाई पनि मैले सुरुमा राखेको थिएँ, प्रत्येक वडा कार्यालय वडाहरूमा चाहिँ सीसीटिभी चाहिँ कुनै एउटा प्रत्येक वडाको एउटा ठाउँमा चाहिँ सीसीटिभी मात्र राख्ने हो भने पनि मान्छेलाई ओहो यो ठाउँमा त सीसीटिभी छ, यो ठाउँमा यस्ता गतिविधिहरू गर्नु हुँदैन भन्ने उनीहरूलाई डरको अवस्था सिर्जना हुन सक्ने भएकाले सीसीटिभी निर्माणको कार्यलाई पनि अगाडि बढाउन सक्यो भने यहाँको शान्ति सुरक्षामा अझ सहज भएर जाने कुरा मैले यहाँ समक्ष राखेँ। र आफ्नो घर परिवारका सदस्यहरूले, बुवा आमाहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्ना नानी बाबुहरू रातिको समयमा के कस्ता गतिविधिहरू गर्छन्, कहाँ जान्छन् त उनीहरू? जस्तो रातिको 2 बजे हाइवेमा निस्किनुपर्ने के आवश्यकता छ रानीकुण्डाको बच्चाले? यो कुराहरू यहाँहरूले सोच्नु एकदमै जरुरी छ। अभिभावकत्व राम्रो असल अभिभावकत्व नपाउने हो भने बालबालिकाको भविष्य बिग्रेर जाने अवस्था हुन्छ। बालबालिकाको भविष्य बिग्रेर जानु भनेको समाज बिग्रेर जानु हो। त्यसैले यसलाई हामी घर परिवारका सदस्यहरूले चाहिँ आफ्ना नानी बाबुहरूका रातिका गतिविधि, रातिको समयमा के के गतिविधि गर्छन्, दिउँसो स्कुल जाँदाखेरि कस्ता कस्ता मान्छेसँग उसले भेटघाट गर्छ, स्कुल जान्छ कि जाँदैन, कति बेला चाहिँ ऊ स्कुलबाट फर्किन्छ, यी यस्ता गतिविधिहरूमा ध्यान दिन एकदमै जरुरी रहेको छ। र जुन यो रातिको समयमा डिजे बजाउने नाच्ने कार्य बन्द गराउन आवश्यक छ भन्ने यो विषयमा हामीलाई विभिन्न माध्यमबाट फोन पनि जान्छ, यहाँ यसरी डिजे चलिरहेको सर बन्द गरिदिनु पर्यो। हामी सूचना जाने बित्तिकै हामी पुग्छौँ त्यहाँ। जस्तो इलाका प्रहरी कार्यालय त्यहाँ चाहिँ यहाँ बजेको डिजे हामीले त्यहाँ पाउँदैन, तर हामीलाई जानकारी गराउनु भयो भने हामी पुग्छौँ। त्योभन्दा सहज अझ सहज तरिका भनेको यहाँ स्थानीय वडा अध्यक्षलाई चाहिँ जानकारी गराइदियो भने या जनप्रतिनिधिलाई जानकारी गराइदिने हो भने सजिलो तरिकाले त्यस्ता गतिविधिहरूलाई चाहिँ रोक्न लगाउन सकिन्छ। र यहाँ स्थानीय स्तरमा रहेका युवा क्लबहरू जति पनि हुनुहुन्छ, आजसम्म के कसरी चल्नुभयो, यहाँहरूले के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु भयो, यहाँहरूले के कस्ता किसिमका सहयोगहरू प्राप्त गर्नुभयो र अरूलाई के कस्ता किसिमका सहयोगहरू गर्नुभयो, यो कुरालाई एक ठाउँमा थाती राखेर अबका दिनहरूमा तपाईँहरू चाहिँ सजिलो तरिकाले सकारात्मक तरिकाले अगाडि बढ्नुहुनेछ भने त्यसमा प्रहरीले पनि, म इलाका प्रहरी कार्यालयको प्रमुखको हैसियतले यहाँहरूलाई सहयोग गर्न एकदम तयार रहेको छु। र सबैभन्दा अन्त्यमा म के भन्न चाहन्छु भने जो विद्यार्थी व्यवस्थापन विषय छ, स्टुडेन्ट म्यानेजमेन्टको विषय जुन छ, अहिले विभिन्न आपराधिक गतिविधिहरूमा गाउँटोलमा लफडा गर्ने, झगडा गर्ने उमेर समूह भनेको विद्यार्थी उमेर समूह। यी उमेर समूहहरू कसैबाट परिचालित हुन सक्छन् या आफैले पनि यिनीहरू आफै आपराधिक गतिविधिहरूमा लाग्न सक्ने अवस्था छ। त्यसैले विद्यालयबाट पनि उहाँहरूको गतिविधिहरूलाई चाहिँ नियन्त्रण गराउन चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। र अर्को कुरा भनेको मोबाइल फोनमा के गर्छ त आफ्नो भाइ छोराछोरीहरूले? विद्यालयमा मोबाइल फोन बोकेर आउँछ कि आउँदैन त? मोबाइल फोन बोकेर आउँछ भने के गर्छ? यी कुराहरूलाई पनि विद्यालयले ध्यान दिन एकदमै जरुरी रहेको छ। र अर्को कुरा मैले वडा अध्यक्षज्यूलाई पहिले पनि भनेको थिएँ, यो ट्युसन सेन्टरहरू जो छ ट्युसन सेन्टरहरूले बिहानको समयमा एकदम सबेरै एउटा भनौँ न कसैलाई कसैले केही आपराधिक कार्य गरेर भाग्ने हो भने कसैले देख्न नसक्ने अँध्यारोमा बालबालिकाहरू ट्युसन जान्छु भनेर निस्किन्छ। हामी 3 बजेको समयमा 4 बजेको समयमा कहिलेकाहीँ बाहिर निस्किँदाखेरि हाइवेतिर जताततै विद्यार्थीहरू देखिन्छ। कहाँ हिँडेको? ट्युसन हिँडेको। ऊ ट्युसन हिँडेको या अन्य कुनै गतिविधि गर्न हिँडेको हो, त्यो कुरा सोधपुछपछि थाहा हुन्छ। तर उसले सुरुमा के चाहिँ बहाना बनाउँछ भने हामी चाहिँ ट्युसन हिँडेको हो, घरबाट नै हामीलाई पठाएको हो भन्ने। तर उसलाई ल हिँडौँ तपाईँको घर जाउँ भन्दा उसले चाहिँ घर देखाउन चाहिँ तयार हुँदैन। किन तयार हुँदैन भने ऊ घरबाट सोधेर आएको पनि छैन, किताब बोकेको अवस्था हुँदैन। कहिलेकाहीँ एउटा किताब हालेर हिँडेको बच्चा पनि 3 बजे हिँड्छ भने त्यो बच्चाको सुरक्षाको जिम्मेवारी कसले लग्ने रातिको समयमा? अभिभावकले पनि लग्नुपर्छ र सम्बन्धित ट्युसन सेन्टरहरू को हो त? यसले एउटा सहज समयमा, एउटा सुरक्षित समयमा चाहिँ ट्युसन सेन्टरहरू सञ्चालन गरिदिनु भयो भने चाहिँ बालबालिकाको सुरक्षामा, विद्यार्थीको सुरक्षामा चाहिँ एकदम सहजता प्रदान हुने, सहज हुने देखिन्छ। र यो सरले अघि पनि राख्नुभयो, मदिरा सेवन गराउने पसलहरू चाहिँ समयमा बन्द गराउनुपर्छ भन्ने विषय। यो विषयमा चाहिँ प्रहरीले चाहिँ एकदमै ध्यान दिइराखेको छ र हजुरहरूको ठाउँमा चाहिँ कसैले चाहिँ यस्ता पसलहरू खुल्ला गरेर राखेको छ, चलाएर राखेको छ भने हामीलाई समयमा जानकारी गराउनु भयो भने हामी यस्ता कुराहरूलाई चाहिँ नियन्त्रणमा लिनेछौँ। र अघि पनि बिचमा एउटा दुईवटा कुराहरू आएको थियो, समातिएका मानिसहरू चाहिँ नेताहरूले चाहिँ छुटाएर ल्याउँछन्। यो कुरामा मैले हजुरहरूलाई के कुरा राख्न चाहेँ भने इलाका प्रहरी कार्यालयमा म बसे पश्चात र मेरो टिम बसे पश्चात कस्तो व्यक्तिलाई छोड्ने हो र कस्तो व्यक्तिलाई नछोड्ने हो भन्ने कुरा हामीले सोचेर छोड्छौँ। कोही नेता जाने बित्तिकै यो व्यक्तिलाई छोड्नुपर्छ या कोही जाने बित्तिकै आएर रुने बित्तिकै यसलाई छोड्नुपर्छ भन्ने त्यो भावना प्रहरीले राख्दैन। कसैसँग कुनै कुरा भेटिँदैन, उसँग प्रमाण लाग्ने कुरा भेटिँदैन भने उसलाई राखेर हामीले दुःख दिन पाउने कानुनी व्यवस्था छैन। त्यसैले ती छोडिएका व्यक्तिहरू हजुरहरूको गलत बुझाइ भएको हुनसक्छ, तर हामीले कोही नेता गएर कसैलाई छुटाइ पठाएको भन्ने अवस्था छैन। उहाँहरूमाथि शङ्का लाग्यो, शङ्काको कुराहरू शङ्कालाई क्लियर गर्नको लागि उहाँहरूलाई लगेको हो र शङ्का क्लियर भएको कुरापछि चाहिँ उहाँहरू कुरा यहाँहरूलाई अवगत गराउँदछु भन्दै यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा यो वडा नम्बर 3 कार्यालय का जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा चाहिँ प्रहरी र समुदाय साझेदारी चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्ने भन्दै सुझाव राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।